समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
नमस्कार, समाचारपार्टी.com मार्फत आज हामी तपाईलाई विशेष रिपोर्ट प्रस्तुत गर्न खोजिरहेका छौँ। कुरा बुढापाकाको उखानसँग ठ्याक्कै मिल्दोजुल्दो छ। लोभले लाभ, लाभले बिलाप हो। नेपाली उखान लोभले लाभ, लाभले बिलाप भन्ने यो उखानसँग यो घटना ठ्याक्कै मिल्दोजुल्दो जस्तै देखिन्छ। कुरा पोखराको हो। पोखराको सृजना चोक माथि केही समयदेखि भारी छुटमा, भनौँ 45-50% छुटमा सामग्रीहरू पाइन्छ भन्ने हल्ला एक कान दुई कान हुँदै मैदानसम्म पुग्यो। पोखरेली मैदानमा पुगेको यो कुरालाई भारी छुटमा सामग्री पाइने भए पछाडि के रहेछ त भनेर बुझ्न गए र विचार गर्न सामान अर्डर गरे। 15 दिन पहिला सामान अर्डर गरे पछाडि 15 दिन पछाडि त्यो सामान हातमा दिने भनियो। सुरु सुरुका दिनमा दिइयो पनि र मानिसहरू खुसी हुँदै फेरि अरू सामग्रीहरू अर्डर गर्न थाले। यो दृश्य अक्सिजन ट्रेडर्सको हो जुन तपाईले देखिरहनु भएको छ। हिजो अस्ति पनि यो ठाउँ यसरी नै व्यस्त भइरहन्थ्यो, तर सटरभित्र मानिसहरू सामग्री हेर्न र अर्डर दिन व्यस्त हुन्थे भने आज आफूले दिएको रकम फसेको अनुमान लगाउँदै उनीहरू सटर बाहिर छन्। सटर खोलिनुपर्ने हो तर सटर बन्द छ। अर्डर लिएको सामान आज दिनुपर्ने थियो तर सटर बन्द छ। केही समय अगाडि यस्तो हुन सक्दैन, 50% छुटमा, बजारको मूल्यभन्दा 50% छुटमा सामग्री व्यवसायले दिनै सक्दैन भनेर एउटा निवेदन पर्यो प्रशासनमा र केही समय प्रशासनले अक्सिजन ट्रेडर्सका मालिकलाई हिरासतमा पनि लियो, तर उनीहरू पछि छुटे। छुटे पछाडि स्थानीयकै भनाइलाई आधार मान्ने हो भने उनीहरू अझ बलिया भए। हामी सत्य थियौँ त्यसकारण छुट्यौँ, तपाईँहरू तपाईँको सामान ढुक्क भएर अर्डर लिनुहोस्, पैसा हामीलाई दिनुहोस्, हामी तपाईँको सामान 15 दिनपछि 45% 50% छुटमा दिन्छौँ। धमाधम मानिसहरू त्यसै गर्न थाले, तर अहिले उनीहरू भागे भनेर हल्ला चलाइएको छ र त्यहाँ देखिएको दृश्य जस्ताको तस्तै हामी तपाईँहरूलाई प्रस्तुत गर्छौँ र केही व्यक्तिहरूसँग पनि हामीले कुराकानी गरेका छौँ। हेर्नुहोस् उनीहरू के भन्छन् त।
नाम के हो नि तपाईँको नाम?
मेरो नाम विष्णु गिरी,
विष्णु गिरी। घर चाहिँ सिमलचौर।
सिमलचौरा।
कहिले तपाईँले अर्डर गर्नुभएको?
मैले एउटा चाहिँ 26 गते, एउटा चाहिँ अस्ति कति 1 गते।
1 गते। के के अर्डर गर्नुभएको थियो?
मैले चाहिँ भाँडाकुँडा बाटाहरू कराईहरू गरेर पहिला 6000को गरेको थिएँ। अनि अस्ति चाहिँ 10,600 दिएर एउटा त्यो भाँडा 3टा सेट भएको र एउटा पलङ गरेँ
अनि के के भनेर चाहिँ अन्त यति धेरै पसलहरू छन् होइन, यो चाहिँ भर्खर भर्खर सुनिएको धेरै कुराहरू आए यसको विषयमा, यो ठगे भनेर जिल्ला प्रशासनसम्म पनि लए, फेरि तपाईँ यहीँ आएर अर्डर गर्नुभएको छ किन हो?
आयो। अब विश्वास दिलायो, अब सबै कागज प्रमाण बलियो छ अरे, अब यो भाग्दैन अरे, यहाँ माथि पनि भाडामा लिँदैछ अरे एउटा घर। अब 0.5% छुट पाइएको, अनि 20,000को 10,000मा पाएपछि लोभ लाग्यो, लोभले लाभ भयो, त्यही हो नि मान्छेको चाहिँ होइन। अब लाभले बिलाप पराध भाग्नु पऱ्यो।
अनि अब तपाईँको अर्डरको सामान चाहिँ लिन कहिले आउने भनेको थियो?
मेरो चाहिँ एउटा 11 गते, एउटा 15 गते।
अनि अहिले चाहिँ अब भाग्यो अरे भन्ने थाहा पाएर हेर्न आउनुभएको?
थाहा भाग्यो अरे भनेर त हिजो बेलुका फोन गरेको मेरो बहिनीले, अब बेलुका कता जाने अरे भाग्यो भनेर अहिले सबजना आएर के गर्छन् त्यही हेर्न आएको। रमाइलो मेला जस्तो छ। एकजनाको 1 लाख रहेछ।
कसको 1 लाख?
नाम सोधिनँ मैले यहाँ।
नेपालीलाई ठग्छ अरे भन्थे, ठ्याक्कै रहेछ क्या। यहाँ हामी नेपाली नै बुद्धुक हो क्या, नेपाली नै बुद्धुक हो।
हो नि, अब
मरेका नेपालीले मरेका धोतीले जिम्दा नेपालीलाई ठग्छ भन्ने पहिला पाका पुरानाको उखान हुन्थ्यो, अहिले त्यही आयो, ठ्याक्कै त्यही भयो क्या नेपाल।
हामीले भोगेकै
तपाईँको नाम चाहिँ के हो?
हजुर, मेरो नाम कलावती गिरी, घर यहीँ सिमल चौक, वडा नम्बर 8।
नाम हजुरको? घर चाहिँ? अनि तपाईँले पनि केही अर्डर त गर्नु भएन?
मैले नि गरेछु,
के गर्नुभएको छ?
मैले राइस कुकर अनि अलिकति गरेछु दुई चार सामानहरू अनि हजुर मैले 5000।
कति हजार दिनुभएको थियो? कति हजार दिनुभएको थियो? अहिले मान्छे सामान लिएर बिल नदिँदासम्म पनि पैसा दिँदैनन् खास गरी है। तपाईँहरूले जब सामानै आएको छैन के सोचेर दिनुभयो पैसा चाहिँ?
अब के गर्ने, अब यही यो अहिले भनिहालेँ नि, सस्तो पाएँ भने सस्तो बेसा पेटलाई मोर भनेर भनेको के र यस्तै हुँदो रहेछ।
अब चाहिँ बुझियो।
अब बुझ
दियो दियो
होइन, त्यो पनि यस्तो भएको, पहिला त हामीलाई विश्वासै लागेको थिएन, जो अस्ति त्यो थुनिएर आयो नि, त्यसले प्रक्रिया पुरा गरेर आयो होला भनेर अनि त्यो फसिएको कारण त्यही हो क्या। मलाई
सामान नै दिइरहेछ कि विश्वास नै दिलाएर अब सामानहरू कसैले टिभी ल्याएकोहरू, कसैले दराजहरू, पलङहरू सबै लैरहेको थियो। पहिला सुरुमा उसले विश्वास दिलायो, त्यसैमा हामीले भर गऱ्यौँ कि
25वटा मैले वासिङ मेसिन भन्न लागेको पैसा 25वटा बुक भइसक्यो भने फेरि अस्ति शुक्रबारको दिन मैले बुक गरेको थिएँ,
आज धेरैको अर्डर त आज छ। हाम्रो मुना माइजूको पनि रहेछ कि मेसिन आज दिने।
गरेँ।
हजुरको नाम भन्नुहोस् त।
मेरो निरुगिरी, निरुगिरी मेरो लेक साइड।
अलि चर्को। घर चाहिँ लेक साइड। ए के अर्डर गर्नुभएको थियो?
ए मैले मोबाइल र दराज।
अनि अब मान्छे अहिले अब बिल हातमा नपरिन्जेलसम्म पैसा क्यास तिर्दैनन् होइन। तपाईँले अब सामान अर्डर गरेर नै पैसा तिर्नु भएको छ, त्यो पनि डिस्काउन्टमा पाइन्छ भनेर। अब आज भाग्यो बन्द सटर हेर्न आउनु भएको छ होइन, के सोचले चाहिँ किन्नुभयो?
यस्तो नि त, जुन हाम्रो जस्तो भ्याटमा पान बिल नम्बर थियो होइन, हामीले पहिला हेर्ने भनेको पान नम्बर, यो नेपालमा दर्ता छ कि छैन, मेन प्रायोरिटी भनेको हामीले त्यसलाई दिन्छौँ होइन, त्यो दर्ता छ भने त यो मान्छे फल्ट छ भन्ने कुरो कसैलाई पनि थाहा हुँदैन। यत्रो बिजनेस गरेर बसेको मान्छे बाहिरबाट लिएर आयो नि यसले होइन, लिएर आइसकेपछि धेरैमा उठाएपछि सस्तो होला भन्ने भयो, त्यो पनि तिरेको सस्तो होला भन्ने सबैले बुकिङ गरेपछि होला भन्ने भयो, एउटा विश्वास त्यहाँ भयो।
ए
त्यसपछिबाट यसले 14 दिनमा भनेपछिबाट 14 दिनमा उ गर्छु भने हामीलाई पुरा ऊ शुद्धको उसको कम्पनी शुद्धको छाप शुद्ध छ दिएको छ,
छ हाम्रो पनि छ।
अनि अब त्यो अब ठगेको हो भनेर जिल्ला प्रशासनमा पनि लगेको थियो, फेरि आए पछाडि नै अर्डर गरेछन्।
सबैलाई दिने बिलै त्यही। जस्तो सुन्नु न, हामीलाई 18 गतेको उसले 18 तारिकको डेट दिएको थियो,
झन् उहाँ त आसीको अरू त नि झन्
18 तारिकको उसले हामीलाई दिएको थियो भन्ने
तपाईँले के सामान अर्डर गर्नुभएको थियो?
मैले
पान नम्बर तिनवटा।
हड्के।
अनि सबैलाई पछि किन खोल्न दियो त? त्यो त
अलि यस्तो तरिकाले ठड्याउनु न, यस्तो ठड्याउनु न, यसरी ठड्याउनु न।
पान
यो अर्डर फर्म छ, कस्तो बिल भन्नुहुन्छ तपाईँहरू? अर्डर फर्म भनेर यहीँ लेखाएको छ, कहाँ बिल हो त नि यो? यो त अर्डर फर्म हो।
त्यही त, उसले त अर्डर गरेको भनेको छ त, हामी त यसमा भयो नि त अर्डर
कतिको हो तपाईँको?
मेरो 18,100 को।
बुहारीको दिदीको 5।
अनि त्यसपछिबाट यो त ल यो त भएन, हाम्रो 4 दिनसम्म जी फर्काएर लगेपछि कसको उसमा छोड्यो त त्यो?
त्यही।
अनि आएर सेम आइसकेपछि किन खोल्न दियो हो कि होइन भन्नु न? यो त उसँग त छ त प्रुफ, मान्छे जाँदा खोल्न किन दियो त? यो त हाम्रो प्रशासनकै कमजोरी हो नि होइन र? मेरो भनाइ चाहिँ यो त प्रशासनकै कमजोरी हो नि। आज आएर प्रशासन निगरानीमा राखेको मान्छे यसरी भाग्छ भनेपछि सर्वसाधारणले त विश्वास गर्ने नै भयो। एउटा प्रशासन जस्तो त्यत्रो पदमा बसेर त्यस्तोलाई त उ गर्छ भने हामी सर्वसाधारणलाई त गर्ने कुरै भएन। यसमा कसरी विश्वास नगर्ने भन्ने भन्नु न तपाईँहरू के भन्नु?
5,000को के हो? 5,000को के मगाउनु भयो? 4,550 रहेछ।
नयाँ नयाँ जोडीले
टेकबहादुर रसाइली।
ब्रान्डेड टिभी बेच्दैछ।
मैले चाहिँ प्रेसर कुकर
तपाईँले यार 20,000 तपाईँले उठाएर 15,000को टिभी 13,000।
अनि त्यसपछि
अनि इन्डियाको प्रडक्ट केही छैन,
कलर
ट्याक्स दिनु पऱ्यो नि
मोमो पट
हजुर
कमल परियार।
हजुर, घर चाहिँ कता हो नि? जालपा रोड। के अर्डर गर्नुभएको थियो?
एउटा फ्रिज, एउटा टिफिन।
फ्रिज र टिफिन। ए कतिको?
यो 14,800 हो।
यो के को यो 14,000?
फ्रिजको।
फ्रिजको? बजारमा बुझ्नुभयो यो फ्रिजलाई अन्त कतिमा दिँदो रहेछ भनेर?
त्यहाँ दुइटै रेट लेखेको थियो, एउटा मार्केट रेट 26,900 भनेको थियो, यहाँको रेट 14,800।
ए कहिले थियो तपाईँको सामान लिन आउनु भनेर कहिले भनेको थियो?
खास त 28मा हो नि, खास 28मा 4 दिन थुनेको हुनाले 4 दिन बढाएको, अनि भोलिलाई बोलाएको।
ए
हजुरको कति पर्यो?
यो टिफिनको पऱ्यो, टिफिन 500 यहाँ 14,000।
अब त्यहाँ सूचना टाँसेर हामीले सामान दिन अप्ठ्यारो भएर चाहिँ यो मितिमा दिने भनेर बन्द गरेको छ होइन? अब के भन्नुहुन्छ?
केही 4 गते बोलायो भनेर हामीले भोलिको लागि भन्यो।
उसमा सामान सर्टेज भएर बन्द पो गरे हो कि पछि आउँछ कि?
उसको भनाइ के थियो भने 4 दिन हामीलाई माथि चौकीमा थियो नि, त्यस कारण थप गरेको भनेर भन्यो।
ए
सामान अर्डर गर्दा ढिला भयो, 4 गते सारिदिएको भनेर भन्यो।
ए खोलेर यो सामान पाइएला त यति पैसामा?
खै
नाम भन्नु न। अब यसरी नाम भन्नु न, हजुरको नाम?
पूजा अधिकारी।
हजुर, पूजा अधिकारी।
पूजा अधिकारी।
घर चाहिँ
घर चाहिँ यहीँ हो, मालेपाटन।
यहीँ बस्नुहुन्छ। अनि कहिले के अर्डर गर्नुभएको थियो?
बक्स पलङ हो, के अरे अस्ति 26 गते।
26 गते अर्डर। कहिले दिन्छु भनेको थियो?
11 गते।
11 गते। अनि कतिको त्यो सामान चाहिँ?
11,000। 11,000।
11,000को? ए त्यति मात्रै अर्डर गर्नुभएको हो?
त्यति मात्रै हो।
ए अनि जस्तो अरूले चाहिँ अब बिल पाए पछाडि मात्रै पैसा तिर्छन् होइन, विश्वास हुँदैन भनेर तपाईँहरूले चाहिँ अब पहिल्यै त्यत्रो त्यत्रो पैसा तिर्नुभएको छ, किन खास?
सबैले हेऱ्यो, सबैले त्यस्तै गर्नुभयो, त्यो हामीले पनि त्यस्तै गऱ्यौँ होइन। आउँछ होला भन्ने आश थियो। पहिला सामान लगाए विश्वास कतिको आश थियो होइन। यहाँ त 30 गतेदेखि बसेको अरे, 30 गतेदेखि बसेको त कतिको सामान आयो लिएर गए होइन।
तपाईँले लानुभयो?
कतै आउँछ होला भन्ने आशले हो के अरे।
अझै नि आश छ?
अब त के आश छ गइसकेपछि त्यही पनि।
नाम चाहिँ?
मेरो ओमप्रसाद पौडेल।
हजुर, ओम प्रसाद पौडेल।
ओमप्रसाद पौडेल।
ए ल, के किन्नु भएको थियो तपाईँले चाहिँ?
नगर्नु। मैले वासिङ मेसिन र TV table.
Fridge
TV washing machine र टिभी टेबल।
कतिमा?
6,000 के 7,350 टेबलको। अनि वासिङ मेसिन होइन, वासिङ मेसिन चाहिँ हाम्रो
वासिङ मेसिन त 12,000 हो कि 22,000?
वासिङ मेसिन 17,600।
कहिले थियो लिन आउने चाहिँ?
मलाई 14 गते लिन आइज भनेको, शुक्रबार दिएको मैले त्यो।
अब अहिले अब मानिसहरू चेक नभइकन लिँदैनन् होइन, तपाईँले चाहिँ अब पहिल्यै अर्डरको लागि पैसा दिनुभएको छ, किन खास?
म पनि त्यही भएर वेट गरेँ बसेको, यहीँ अगाडिको मान्छे म होइन, वेट गरेँ बसेँ म। अनि अस्ति पुलिसले लगेपछि झन् विश्वास बढ्यो, अब यसले केही गर्दैन भन्ने भयो।
ए
अनि क्यासमा मैले क्यासमा नि मागेको, मलाई 30% डिस्काउन्ट चाहिएन, 20% डिस्काउन्ट चाहिँ म क्यास पैसा दिन्छु भन्दा नि मानेन, मानेन।
मानेन?
अनि मैले
14 दिनको डेलिभरी दिएपछि अनि दिन्छु
अब आधी पैसा फरक छ त अनि कसरी लिन्छ नि।
ए
पर्छ भन्ने मात्रै।